नेपालमा चाहिँ चीन र भारतको निर्णयले भर पर्ने कुरा देखिन्छ। चीन विरुद्ध नेपालमा अमेरिका आएर घेराबन्दी गर्छ, खम्बा विद्रोह अमेरिकाकै कारणले चाहिँ चीन विरोधी थियो, त्यो त तत्त हामी त शक्ति राष्ट्रहरूको दास। नेपालमा केही भइहाल्यो भने चीन, भारत, अमेरिका विदेशी शक्ति राष्ट्रले नै गरिदियो भन्ने भाष्य चाहिँ भाष्य निर्माण गरिन्छ।
हो। अहिले
भारतले नेपाललाई विभिन्न सूत्र मार्फत यहाँ धम्की दिने काम अहिलेको समीकरण चाहिँ म विदेशीले त्यस्तो बनायो भन्ने चाहिँ लाग्दैन। विशेषज्ञहरूलाई फेरि मिडियाले चाहिँ किन लिइरहेको छ? मेरो मिडियाका साथी बढी मात्रामा देखिने विशेषज्ञहरूको आर्थिक हैसियत तुलनात्मक रूपमा धेरै माथि देख्छु। जो बेतुकको विशेषज्ञहरू हुन्छन् नि, होइन, त्यो बेतुकको विश्लेषणले नेपाललाई कहाँ पुर्याउँछ त? राजनीति हाँक्नलाई भ्रष्टाचार नगरिकन मैले अहिलेसम्म सम्भव देखिनँ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
जुन अहिले हिन्दू विरोधी गतिविधिका गर्नका लागि र मान्छेलाई यो नास्तिक बनाउनका लागि अमेरिकाले नेपालमा $5 लाख चाहिँ यहाँ खर्च गरेको भनेर अमेरिकी संसदमै प्रश्न उठेपछि अहिले नेपालमा पनि त्यसको तरङ्ग चाहिँ देखिएको छ। यसबारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
अनि यो अहिले अमेरिकामा छलफल भयो, त्यहाँको संसदमा आवाज उठ्यो भनेर नेपालमा अहिले बुझ्नुको अर्थ रहँदैन। यो त करिब करिब 2014 साल पछाडिबाट नै हो नि, होइन? यो त कमजोर राज्य भइसकेपछि शक्तिशाली राष्ट्रले आफ्नो मातहत ल्याउनको निमित्त के के गर्नुपर्छ, त्यो कमजोरी पक्षलाई समेट्ने हो।
यो भएको
अब नेपालको कमजोरी पक्ष भनेको अब धर्ममा खेल्न सकिन्छ भन्ने उसको बुझाइरह्यो, खेल्यो। यो पछिल्लो खुलासा त्यति महत्त्वपूर्ण होइन, होइन? हामी चाहिँ वैदेशिक चक्रव्यूहमा रहेको कारण लामो समयदेखि थियो। अब यसलाई त यति सार्वजनिक रूपमै अमेरिका जस्तो, होइन, त्यहाँको चाहिँ एउटा प्रजातन्त्रको विश्वकै उदाहरणको देशले जसरी भन्यो, त्यो त उसको राष्ट्रको सवालमा उठायो त उसले, होइन?
हो।
नेपालमा मिसयुज भयो, हामीले चाहिँ यो त नेपालको कन्टेस्टमा मात्रै आयो, अब अन्य विषय पनि होला। हामीले सुनेअनुसार अब डोनाल्ड ट्रम्पले अनावश्यक रूपमा हामीले कुनै देशप्रति चाहिँ युद्ध लड्नु पनि हुँदैन भन्ने कुरा पनि आइरहेकै थियो। आउला त्यस्ता। यो त हामी बलियो हुनु पर्यो, आफ्नो राष्ट्रलाई बलियो बनाउने कुरासँग चाहिँ हेर्नुपर्छ हामीले।
जस्तो नेपाल त विदेशी शक्तिको एउटा क्रीडा स्थल जस्तो पो देखियो, किनभने भारतले यहाँ हिन्दू धर्मलाई चाहिँ बचाउनको लागि चाहिँ फन्डिङ गराएको छ भन्ने, अमेरिकाले फेरि हिन्दू राष्ट्र मास्न खोज्ने, नेपाल त एउटा क्रीडा स्थल जस्तो भएन र?
हो, अनि भइरहेकै त त्यही हो नि। त्यो मुख्य हामीले के बुझ्नु पर्यो भने हामी बलियो नभइसकेपछि, होइन, हामी एकतामा नबाधिसकेपछि, हामी टुटफुट भएपछि, अर्थात् हामी बलियो नभइसकेपछि त विदेशीले चाहिँ त्यही कमजोरीमा टेक्ने, कोहीले धर्मको नाममा टेक्छन्, कोहीले राजनीतिको नाममा टेक्छन्, कोहीले चाहिँ प्रशासनिक हस्तक्षेपको रूपमा टेक्छन्, होइन? अब राष्ट्र विघटनसम्मको स्थिति जसरी विश्लेषण हुँदै आइरहेको छ, यही कारण त हो राज्य कमजोर भइरहेको भन्ने प्रमाणलाई चाहिँ यसले थप पुष्टि गर्यो।
हिन्दू धर्म मासेर चाहिँ अमेरिकालाई बेनिफिट चाहिँ के? त्यही यहाँ बस्नलाई मात्र, उसको आफ्नो प्रभुत्व जमाउनलाई मात्र?
होइन, उसको आफ्नो स्वार्थ भनेको त सकभर विश्वभरि राज गरौँ भन्ने त शक्तिशाली राष्ट्रको हुन्छ नै। पछिल्लो चरण बहुध्रुवीय विश्वको एउटा व्याख्या जसरी रसियाले गर्दै आइरहेको छ, होइन? यद्यपि नेपालमा त्यो पहिलादेखि नै अभ्यास थियो, नेपाल जस्तो सानो राष्ट्रको आवाज कसले सुन्ने, होइन? अब समग्रतामा अब जो शक्तिशाली हुन्छ उसले चाहिँ सम्पूर्ण त्यो तत्त देशहरूमा सकभर विश्वभरि नै राज गरौँ भन्ने हुन्छ नै। त्यही अन्तर्गत उसले चाहिँ नेपालमा पहिलादेखि नै चलखेल सुरुवात गर्यो।
ठिक छ, अब यो नेताहरूको विदेश भ्रमणको कुरा गरौँ। आरजु देउबा इन्डियाको भ्रमण गरेर राख्दाखेरि फेरि हाम्रो परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ पनि चिनको भ्रमणमा, यसको चाहिँ असर चाहिँ के पर्छ होला नेपालमा, सकारात्मक वा नकारात्मक चाहिँ?
सकारात्मक र नकारात्मक चीन र भारतको मुख्य गरी नेपाल मामिलामा नयाँ कुन सम्झौता भनौँ या असमझदारी देखा पर्छ। सम्झौता देखा पर्यो भने त्यो कसरी अगाडि बढ्छ हेर्न बाँकी रह्यो। असमझदारी भयो भने नेपाललाई झन् खतरा हुने भयो।
असमझदारी चाहिँ कस्तो अर्थमा?
एमसिसी र बिआरआई, होइन, अहिलेको चाहिँ हामीले विश्लेषण हेर्दाखेरि नेपालमा चीन र अमेरिका बलियो भएर चाहिँ उभिन खोजेको देख्छौँ।
अहिले?
एमसिसी र बीआरआई समानान्तर रूपले चाहिँ कार्यान्वयन हुने जस्तो हामीले देख्छौँ। अब यसमा भारत अवरोधको रूपमा देखा पर्यो भने अब नेपालको भूगोल, तराईको भूगोल जो भारतसँग जोडिएको छ, खुला सीमा छ, अब यावत छ नि, अब त्यसले त प्रत्यक्ष असर नेपाललाई नै गर्ने हो नि। अब भारतको भूमिका त्यसमा के रहन्छ? यसको अर्थ नेपालमा चाहिँ चीन र भारतको निर्णयले भर पर्ने कुरा देखिन्छ।
नेपालमा चाहिँ छिमेकी मुलुकको चाहिँ के हुन्छ उनीहरूको विचार भनेर चाहिँ अगाडिको
उनीहरूको नेपाल नीति कस्तो रहन्छ अब होइन? त्यस अवस्थामा मानौँ एमसिसी र बीआरआई संयुक्त रूपले नेपालमा आयो भने यो त भारतको लागि के होला त?
त्यसको असर भारतलाई त हुन्छ प्रत्यक्ष,
हामीले त देख्छौँ त्यही, हामीले देख्छौँ त्यही
तर हो चाहिँ के?
होइन। हो कि भन्दा त अब भारतलाई नै त घाटा हो। भारतले नेपाल नीति बदल्नुपर्छ यसको लागि। यो त भारतको समस्या भयो होइन। भारतका डिप्लोमेटहरूले नै कुरा उठाइरहनु भएको छ नि, महेन्द्र पी लामादेखि लिएर पछिल्लो चरण त एसडी मुनिजीहरूले पनि भनिरहनु भएको छ। अब एस जयशङ्करजीले त पछिल्लो अन्तर्वार्तामा लामो अन्तर्वार्ता मार्फत प्रष्ट कुराहरू राखिरहनु भएको छ होइन। यो त भारतकै लागि प्रत्युत्पादक हुन्छ। नेपाल मामिलामा उसले जो हस्तक्षेपकारी नीति लिइरह्यो, यो त हाम्रो कारणले होइन। हाम्रो कारण भनेको हामी कमजोर भयौँ, नेपालको आन्तरिक मामिला हामीले यहाँ राज्य व्यवस्थापन गर्न सकेनौँ, हाम्रो आन्तरिक मामिला। अब राज्य व्यवस्थापन कमजोरी भएको कारणले भारतले नेपाललाई जुन नीति लाद्दै आइरहेको छ होइन, उसको चाहिँ अब नेहरू डक्ट्रिन त कारण हुन सक्ने सम्भावना देख्दै देखिन्न। नेपाल त उहिलेदेखि चाहिँ युद्ध लडेर नै बनेको देश हो। विश्वको पुरानो 19-20वटा राष्ट्रमध्ये त पहिलो नेपाल पनि हो, त्यो 20वटा राष्ट्रमध्ये होइन। भारत त अस्ति 1947मा नै बन्यो। त्यसकारण अब भारतले नेपाललाई के गर्छ त्यो त हामीले भारतलाई चाहिँ सोध्नुपर्छ। अब भारतको नीतिमा भर पर्छ, उसकै लागि प्रत्युत्पादक हुने देखिन्छ चीन र अमेरिका नेपालमा निर्णायक भयो भने।
चीन र अमेरिका निर्णायक भयो भने,
चीन र अमेरिका निर्णायक भयो भने बीआरआई र एमसिसी यहाँ कार्यान्वयन भएको खण्डमा त्यो त प्रत्यक्ष रूपमा चाहिँ घाटा त भारतलाई नै त होला,
एमसिसी कार्यान्वयन भएपछि चीनलाई चाहिँ घाटा हुँदैन?
चीनलाई के घाटा हुन्छ होइन?
त्यसबाट चीनलाई अलिकति त्यसको एक्टिभिटिजमा चाहिँ रेखदेख गर्नलाई चाहिँ उसलाई सजिलो हुँदैन?
यो हामीले आजको विश्वमा यो
किनभने योभन्दा पहिला त यही नै भनिँदै आएको होइन र एमसिसीबाट।
होइन, यो त आर्थिक साम्राज्य हो आजको। नेपालमा छ भने खानीहरू छ होइन। सबभन्दा ठुलो नेपाल आवश्यक त अर्को चाहिँ अमेरिकालाई पनि देखिन्छ, चीनलाई पनि देखिन्छ। किन देखिन्छ? हाम्रो यहाँको रियर अर्थ, हाम्रो यहाँको युरेनियम, जुन मुस्ताङको युरेनियम चाहिँ मङ्गल ग्रहसम्म पुग्ने ऊर्जाको रूपमा त्यो इनर्जी प्रयोग गर्न सकिन्छ भन्ने छ होइन।
भनेपछि चीनलाई घेरा हाल्ने भन्दा पनि यहाँको युरेनियम नाफा उसको, चीनसँग उसको कुनै पनि सरोकार छैन,
बास प्राकृतिक स्रोत र साधन मलाई लाग्दैन अबको विश्व युद्ध भएर तहस नहस हुने गरेको भयो भने त अब त्यो भनिन्छ के अरे, अब हामीले त त्यहाँसम्म विश्लेषण गर्न सक्दैनौँ। अब विश्व यो पृथ्वी 48 पल्टसम्म ध्वस्त गर्न सक्ने आणविक बमहरू बनिसकेको भन्ने कुरा छ। त्यस अर्थमा युद्धै कहाँ होला होइन। आजको विश्व त आर्थिक युग हो नि। अहिले पछिल्लो चरण अब सम्भवतः म त अबको राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै देखिरहेको छु होइन। उहाँको चाहिँ भनाइहरू पनि त्यस्तै छ नि, हामी विश्वमा चाहिँ युद्ध गर्नुहुन्न, आर्थिक विकास गरेर जानुपर्छ भनेर जो चीनको चाहिँ जो नीति छ डोनाल्ड ट्रम्पले नि त्यही लिन खोजेको देखिन्छ।
आक्रामक हुनु हुँदैन भन्ने।
डोनाल्ड ट्रम्प राष्ट्रपति हुने बित्तिकै उहाँले चाहिँ जो चीनको भ्रमण गर्नुभयो होइन, उत्तर कोरियाको भ्रमणहरू गर्नुभयो, यसले त के देखायो त भन्दाखेरि चीन विरुद्ध नेपालमा अमेरिका आएर घेराबन्दी गर्छ भन्ने यो चाहिँ यो पुरानो राजनीतिक विश्लेषकहरूले गर्ने तर्क हो
तर अहिलेसम्म त त्यही भनिँदै आएको थियो।
होइन। यो त भूगोल हामीले आजको युगमा होइन, तपाईँहरू जस्तो मिडियाहरू त कैयौँले देखाइ हुनुहुन्छ त छैन, हामीले त धेरै हेर्नै पर्दैन। अहिले त सबभन्दा सहज छ नि। खम्बा विद्रोह अमेरिकै कारणले चाहिँ ब्याक गराए, नेपालको चाहिँ तत्कालीन वीरेन्द्र त प्रयोग मात्रै हुनुभयो। चीन र अमेरिका मिलेरै खम्बा विद्रोहलाई चाहिँ ब्याक गराइएको कुरालाई हामीले आज ढाँट्न सक्छौँ र त्यो त तथ्य हो नि होइन।
तर खम्पालाई उक्साउने पनि अमेरिका होइन त?
उसको होइन, उसकै हो त, उसले नै सेटल गर्न सक्यो। अब डाइरेक्ट नेपालमा आएर चाहिँ होइन, त्यो चीन विरोधी थियो, त्यो त तत्त समयको नै हुन्छ।
तर त्यो त चीन विरोधी कार्य नै थिएन र?
विश्वको समीकरण त बदलिरहन्छ नि, हैन? त्यसकारण नेपाल मामिलामा मलाई जहाँसम्म लाग्छ शक्ति राष्ट्रहरू यहाँको प्राकृतिक स्रोत र साधनमाथिको कब्जामा नै केन्द्रित छन्, भारत बाहेक।
त्यस्तो भयो भने त नेपाललाई अझ बढी असर पर्ने होइन र? युरेनियम बाहिर गएपछि
यो यही त राष्ट्र बलियो नहुनु, आफ्नो राष्ट्रको नीति नहुनु भनेको त अब हामी त के भयौँ, यो त 15औं 16औं शताब्दीमा चाहिँ दास युग जस्तो हामी त शक्ति राष्ट्रहरूको दासको रूपमा हामी अब बाँच्न पर्ने हुन्छ।
नदेखिएको दास
अब त्यही त भयो त होइन, हाम्रो चाहिँ प्राकृतिक होइन, अब पछि त प्रत्यक्ष रूपमा देखिन्छ नि।
अप्रत्यक्ष रूपमा
म त भन्छु अब मलेसिया बन्नु हुँदैन भन्छु पटक पटक होइन। अब अहिले नै सुरुवात भयो नि, भएन र? हाम्रो चाहिँ खोइ त नेपालको चाहिँ विकास पूर्वाधारहरूमध्येको महेन्द्रको पालामा खुलेको, चिनले नै खोलिदिएको चाहिँ हाम्रो हिमाल सिमेन्ट कारखानाहरू, हेटौडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखानाहरू ध्वस्त गरेर आज चिनको चाहिँ त्यत्रो शक्तिशाली उद्योगी होङ्सी सिमेन्टलाई भित्र आयो। नेपालले त के दलाल पुँजी पाउने न हो, त्योभन्दा बाहेक के हो त? अहिले रेल भित्र्याउने कुरा छ। नेपाल उत्पादन क्षेत्रमा चाहिँ जाने नीति नेपालले लिँदैन है। नेपालको त्यो हैसियत बनाउनु पऱ्यो नि त। रेल ल्याउने भने चाहिँ के गर्ने रेल ल्यायो थाहा छैन। चिनले पनि ल्याउने, भारतले पनि ल्याउने भनेपछि त हामी दास,
अरूको इसारामा चल्नुपर्ने भयो। अब सरकारको नेतृत्वमा पनि सरकार परिवर्तन हुने बित्तिकै, समीकरण परिवर्तन हुने बित्तिकै सरकारमा ल कुन कन्ट्रीकोले चाहिँ अहिले त्यहाँ चलखेल गर्यो, कुन कन्ट्रीको चाहिँ अहिले बन्यो, कुन देशको चाहिँ नेतृत्वमा बन्यो भनेर आशंका गर्ने अहिले देखिएको छ।
बाध्यता।
यो नेपालको सरकार बन्नेमा, समीकरण परिवर्तन हुनेमा चाहिँ नेताहरूले आफ्नो कन्ट्रीको इन्ट्रेस्ट भन्दा पनि बाह्य इन्ट्रेस्ट हेरेर मात्र गर्ने हो त? अहिले त त्यस्तै देखियो,
अब नेताहरूले बाहिर इन्ट्रेस्ट हेरेर गर्ने, उनीहरूको पार्टी निर्माणै बाहिरको इन्ट्रेस्टमा बढी भएको हुनाले, उनीहरू बाह्य देशहरूसँग बढी आश्रित भएको हुनाले उनीहरूले निर्माण गरेको आफ्नो मालिक अनुकूल कामहरू त्यो गर्छन् नै।
स्वाधीनता रहेन उसो भए त।
राष्ट्रिय स्वाधीनताको कुरा त रहेन होइन, त्यो देखिन्छ नै। तर एउटा भाष्य चाहिँ यहाँ मलाई के ठिक लागेन भने नेपालमा केही भइहाल्यो भने चीन, भारत, अमेरिका विदेशी शक्ति राष्ट्रले नै गरिदियो भन्ने भाष्य चाहिँ
हो, अहिले त्यो क्रिएट चाहिँ किन भयो त? यो भएको
त्यसैको लागि यहाँ मान्छे निर्माण गरेर राखिएको छ। त्यसैको लागि यो भाष्य निर्माण गरिन्छ होइन। पछिल्लो चरण त केपी ओलीले पनि भन्नुभयो, कम्तीमा केही काम त हामीले गरेको भनेर भन्नुहोस् न पनि भन्नुभयो।
हो।
योभन्दा पहिला त फेरि भएको नै त्यस्तै हो, यहाँका सांसदहरूलाई चाहिँ विदेशमा लगेर लुकाएर पार्टी फुटाउनेदेखि सरकार निर्माण गर्नेसम्म पनि गरे। अब त्यो समय त अहिले होइन, तर अहिले यो होइन जस्तो नेपालको अहिलेको समीकरण विशेष गरी चाहिँ माओवादी र एमाले रासोपाको समीकरण भन्नु पर्यो होइन, केपी ओलीकै भाषामा। यो चाहिँ बाह्य देशको इन्ट्रेस्टमा बढी भयो भन्ने चाहिँ होइन। प्रभाव चाहिँ भारतले नेपाललाई विभिन्न सूत्र मार्फत यहाँ धम्की दिने काम, एक किसिमको चाहिँ धम्की भनेर सिधै धम्की दिने भन्दा पनि सहज तरिकाले उसले चाहिँ नेपाललाई दबाबमा राख्ने काम चाहिँ गर्छ। त्यसको केही प्रभाव त हो, तर यो विदेशीले नै सबै बनाइदिएको, विदेशीको निर्णय बेगर यहाँ केही हुँदैन भन्ने कुरा चाहिँ होइन। अहिलेको समीकरण चाहिँ म विदेशीले त्यस्तो बनायो भन्ने चाहिँ लाग्दैन। समीकरण बनाइसकेपछि चीन र भारत बढी फोकस भएको चाहिँ हो, त्यो चाहिँ लाग्छ।
भनेपछि नेपालमा जसरी आशंका गरिन्छ, जनताहरूले पनि आशंका गर्ने गरेको देखिन्छ तल्लो लेभलमा पनि। भनेपछि यो भाषा निर्माण मात्र गरिएको हो केही व्यक्तिहरूद्वारा,
भाष्य निर्माण गर्नकै लागि अहिले त आधुनिक युग छ। मैले त अस्ति बाध्य भएर चाहिँ त्यो भनिदिएँ पनि, IT sale प्रयोग गरेर बनाइएका पार्टीहरू के होइन। अब यहाँ विशेषज्ञहरू हेर्नुहोस् न, कस्ता विशेषज्ञ, बडा मजा लाग्यो मलाई। एउटा सामाजिक सञ्जालबाटै तपाईँहरूकै जस्तै युट्युब मिडियाबाटै आउने के यो विशेषज्ञ पनि के पानी के भन्ने जस्तो थियो क्या, त्यो तोरी लाउरे विश्लेषक भने जस्तो एउटै मान्छे, मैले उहाँहरूको नाम लिन मिलेन, अब हामी त राजनीतिक पार्टीको नेतृत्व गरिरहेछौँ होइन। एउटै व्यक्तिलाई एउटै मिडियाले हप्तामा 5 पल्ट 6 पल्टसम्म इन्टरभ्यू लिएर फेरि उनीहरूको कार्यकर्ता नि हुँदैन, उनीहरू सिधै भन्छन् म कुनै राजनीतिक पार्टीमा नि छुइनँ भन्छन्, फेरि डेली जसो होइन।
रेगुलर डेली जसो।
अनि उनीहरूले भन्ने के भन्दा यो भयो त्यो भयो, अब अमेरिका चीन, भारत चीन होइन, अब भारत र अमेरिका भन्छन्, नेपालमा यो हुन्छ र ऊ हुन्छ भन्छन्। अब यो राजावादीहरूको त हामीले पहिलादेखि नै धेरैपल्ट खण्डन पनि गर्दै आएको। भोलि राजा आउँछन्, पर्सि राजा आउँछन्। केशरबहादुर विष्ट जस्ताले त अझ दरमार सफा गरौँ भनेर भनेको 2 वर्ष भइसक्यो होइन। हो, यस्तो खालको त्यो डेट स्क्वायर जसको पछाडि कार्यकर्ता छैनन्, जसले नेपालको भिजन देखाउँदैन, विशेषज्ञ भइसकेपछि कम्तीमा बुद्धिजीवी नागरिक, अग्रज नागरिकको रूपमा चाहिँ उहाँहरूले नेपालको समस्यालाई देखेर हल चाहिँ यसरी गर्नुपर्छ भनेर देखाइदिए पनि त हुन्थ्यो नि।
समस्या मात्र देखाउने, हल चाहिँ
समस्या देखाउने, भएको कुरा देखाउने होइन, अनि नभएको कुरा भन्ने बढी। त्यस्तो विश्लेषकहरूलाई फेरि मिडियाले चाहिँ किन लिइरहेको छ? मेरो मिडियाका साथीहरूसँग, केही मिडियाका साथीहरू मलाई त पछि फेसबुकमा ब्लक गरेर पनि राख्नुभयो होइन, केही मिडियाका साथीहरू किन त्यसो गरेको मलाई थाहा छैन है। ती मिडियाका साथीहरूले कुरा बुझ्नुपर्छ अब के गर्न खोजेको हो। समग्रतामा मलाई लागेको चाहिँ ती साथीहरू पनि त्यस्ता कामहरू गर्न किन बाध्यकारी जस्तो लाग्छ भने, जस्तो मिडियामा बढी मात्रामा देखिने विशेषज्ञहरूको आर्थिक हैसियत तुलनात्मक रूपमा धेरै माथि देख्छु म अहिले होइन, पहिलेदेखि नै उहाँहरूको जे जस्तो हो नि, इलिगल्ली म भन्दिनँ,
अहिले। भनेपछि उहाँहरू पनि कतिबाट परिचालित हुनुहुन्छ भन्ने बुझ्यो।
परिचालितै भन्दा पनि उहाँहरूसँग पैसा हुन्छ जस्तो लाग्छ मलाई होइन। खर्च राष्ट्रप्रति चिन्तित उहाँहरू हुनु परेन, अनि आर्थिक व्यवस्थापन हुन्छ, आर्थिक रूपमा उहाँहरूलाई चाहिँ सहयोग गर्यो मिडियाकर्मीहरूलाई, अनि इन्टरभ्यू नियमित लियो, मिडिया मार्फत चाहिँ आफ्नो समय पनि सदुपयोग भएको जस्तो मिडिया पनि आइरहने, अनि फेरि त्यस्तैका मिडियाहरूलाई चाहिँ फलो गरिरहने होइन। त्यो फेरि हाम्रो मनोविज्ञान पनि त्यही देखियो कि जो बेतुकको विश्लेषकहरू हुन्छन् नि होइन, त्यो बेतुकको विश्लेषणले नेपाललाई कहाँ पुर्याउँछ त? त्यो त देखिँदैन, त्यसले केही खडा गर्दैन नि त होइन। हो, अब त्यस्ता खालका चाहिँ समग्रतामा त्यस्ता भाष्य खडा गर्नलाई प्रायोजित पात्रहरू विशेषज्ञको रूपमा उभ्याइन्छ। अब म पार्टीको रूपमा भन्दा मैले भन्नै पर्छ, यहाँ राजनीतिक दलहरू नै उनीहरूले खडा गराइदिएको अभियानै, उनीहरूले खडा गराइदिएको, निर्माण गरिदिएको है यो विभिन्न अभियानहरू होइन। त्यसकारण यो चाहिँ शक्ति राष्ट्रहरूको नेपालमा आफ्नो इन्ट्रेस्ट पुरा गर्नको निमित्त उनीहरूले गर्ने काम स्वाभाविक भइरह्यो, तर नेपालीहरूले त्यसलाई नचिन्दाखेरिको परिणाम यो नयाँ किसिमको समस्या क्या। त्यही भएर मैले चाहिँ अब IT sale सम्बन्धी नेपाली जनता सचेत हुनुपर्छ। यो IT सेलद्वारा यो बनाइएका पार्टीहरू हो, यिनीहरूले हो झन् नयाँ तरिकाले, आधुनिक तरिकाले, जसले दूरगामी रूपमा भोलि एउटा समय परिस्थिति त्यस्तो बन्यो भने नेपालको भौतिक यो अस्तित्व नै सङ्कटमा पर्ने स्थिति चाहिँ त्यो IT सेलद्वारा निर्मित पार्टीहरू, अभियन्ताहरू, त्यहाँबाट खडा गरिएका भाष्यहरूले चाहिँ त्यो स्थितिमा पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्छ।
ठिक छ। अब यो कङ्ग्रेसको रविप्रतिको आक्रोश जुन रवि लामिछाने गृहमन्त्रीजी हुनुहुन्छ उहाँप्रति लागिराख्नु भएको छ, एकदमै हात धोएर लागेको जसरी, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो राजनीतिमा स्वाभाविक हो। अब यो सबभन्दा पहिलो त नेपाली जनताले के बुझ्नु पर्यो भने प्रश्न कसैले पनि नउठाएको के। अब हामीले त जनतामा गएर अहिले यही कुरालाई बढी फोकस गरिरहेको कि हाम्रो मूलत संवैधानिक संरचना गलत छ। संवैधानिक संरचना गलत भइसकेको अर्थमा निर्वाचन प्रणाली पनि गलत हुने नै भइहाल्यो। निर्वाचन प्रणाली गलत भइसकेपछि अब रविका जस्ता पार्टीहरू, अरू एबिसिडी भोलि नयाँ आउने पार्टी पनि त्यही हो, हामी अगाडि बढ्दा पनि त्यही अनुसारको मत परिणाम आउला होइन। अब 8-10 सिट, 12-15 सिट, 20 सिट, कसैको 50 सिट, स्पष्ट एउटैको बहुमत आउने देखिँदैन होइन। त्यसपछि रवि लामिछाने जस्ताका पार्टीहरू जो चाहिँ अब जेसुकै गरोस्, उसले पहिला त भ्रष्टाचार त नेपालको राजनीति हाँक्नलाई भ्रष्टाचार नगरिकन मैले अहिलेसम्म सम्भव देखिनँ। हेर्नु, करप्ट गर्नै पर्यो कि शक्ति राष्ट्रहरूसँग सम्झौता गर्नुपर्ने रहेछ हेर्नुहोस् होइन। त्योभन्दा बाहेक यहाँ छैन। स्टन्ट भन्छन्, स्टन्ट गर्नलाई पनि पैसा चाहिँदो रहेछ कि। जस्तो शालिग्राम पुडा सैनिकको हत्या प्रकरण है, मलाई त्यहाँ एउटा लाग्छ। अर्को पोखरामा प्लेन दुर्घटना, यति एयरलाइन्सको दुर्घटना, पछिल्लो अहिले दुर्गा प्रसाईजीहरूले बढी उदाहरण दिने प्रेम आचार्यको आत्मदाह होइन। यद्यपि अब मैले उनको नाम त लिन नहुने हो, ज्ञानेन्द्र शाहीले हेटौँडामा जो के अरे चितवनमा जो गाडी दुर्घटनामा आफूलाई मार्न खोजे, यस्ता यस्ता स्टन्ट गर्नलाई पनि पैसा चाहियो, त्यो पैसा कसले प्रयोग गर्छ?
ए, भनेपछि स्टन्ट गर्नुपर्छ राजनीतिमा अगाडि बढ्नलाई।
यो त यो प्रहरी प्रशासनका रिटायर कर्मचारीहरूले बोल्दै हुन्थ्यो यो कुरा, उहाँहरूले बोल्नुहुन्न होइन। अब हामी जस्तोलाई रिस्क कहाँ भने हामी त्यो मिटिङमै भएको कारण के यो नेपाली जनताले यस्ता कुराहरू थाहा पाउनुपर्छ भन्ने कुरा। यसले राष्ट्र निर्माण गर्दैन के मूल कुरा। जस्तो अहिलेको स्टन्ट हेर्नु न, सबभन्दा सहज अहिलेकै ताजा घटना। अब रवि लामिछानेलाई त गाली गरेको कसैले देख्नै चाहँदैन है। मान्छे पक्राउ गरेर नेपाली जनताले जो आहत पाइरहेका छन् त्यहाँ त राहत मिल्दैन। भोको पेटलाई कृष्णबहादुर महरा पक्रेर के, आर्जु राणालाई पक्रेर के, होइन? यावत मान्छेहरू नि जो जो अहिले लिस्टमा छन् ती पक्रेर त एउटा भोको पेटलाई त श्रम उत्पादन हुँदैन। श्रम उत्पादन हुनु पर्यो नि पहिला, त्यसको लागि राज्यको नीति चाहियो नि। त्यसकारण समस्या भनेको कङ्ग्रेसले रवि लामिछानेलाई चाहिँ किन त्यस्तो भन्छ भन्ने कुरा होइन। समस्या के हो भने संवैधानिक संरचना नबदलेसम्म हुँदैन भन्ने कुरा आम नेपाली नागरिकले बुझ्नु पर्यो र त्यसको लागि चाहिँ जनस्तरबाट आवाज उठाउनु पर्यो। यो भनेको संविधान संशोधनसँग जोडिन्छ। यो संविधान परिवर्तन नभएसम्म रवि जस्ता पात्रहरू जन्मिरहन्छन् अनि काङ्ग्रेस र रासोपा, रासोपा र एमाले, एमाले र माओवादी, माओवादी र रासोपा, यो गोलचक्कर चाहिँ घुमिरहन्छ। काङ्ग्रेसले रविलाई किन त्यसो भन्यो भनेर खोज्नुभन्दा पहिला नेपालको संविधान गलत बन्यो, यो संविधानलाई संशोधन गर्नुपर्छ। यसको निमित्त राष्ट्रिय सहमति मार्फत नेपालको दीर्घकालीन राष्ट्रिय नीतिको बहस उठाउनुपर्छ भन्ने कुरासँग चाहिँ हामीले बुझ्नुपर्छ। त्यो आवाजलाई चाहिँ जनस्तरबाट उठाउने हो भने अनि यस्ता स्टन्टहरूले चाहिँ बिस्तारै छायामा पर्दै जान्छ, यो स्टन्टहरूले काम गर्दैन।
ठिक छ, अब स्टन्टकै कुरा गर्दाखेरि अब तपाईँको पार्टी चाहिँ कसरी अगाडि बढिरहेछ त अहिलेको यो सिचुएसनमा चाहिँ?
हामी दुई कोणमा छौँ अहिले। यद्यपि हामीले पहिलादेखि भन्दै आएको, लेख्दै आएको, कोसिस गर्दै आएको यो बहुदलीय प्रतिस्पर्धामा दलको विरोध त गर्नै भएन। दलले नै राजनीतिक व्यवस्थालाई चाहिँ अगाडि लिएर जानुपर्छ। त्यो नीति बनाउने दलले हो, होइन? त्यो राष्ट्रको लागि हुने नीति भनेकै राजनीति, गुह्य नीति त्यही नै हो। सरी, त्यसको लागि चाहिँ अब राजनीतिक दल हामीले पनि खोलेका छौँ, त्यसको नेतृत्व मैले गरेको छु। अहिले पछिल्लो चरण हामीले एक चरण देश भ्रमण गरिसकेपछि अहिले तत्त तत्त जिल्लामा गएर हामीले दुई चारजना साथीहरूलाई चाहिँ अहिले आन्तरिक रूपमा समेटिरहेको कारण, त्यहाँ भेट्न पर्नेहरूलाई चाहिँ सार्वजनिक नगर्नुको कारण पनि हामी योभन्दा पहिला म पूर्व जाँदाखेरि हामीमाथि धेरै आक्रमणका कोसिसहरू भए। जासुसहरू अत्याधिक मात्रामा लागेर हाम्रा कार्यकर्ताहरूलाई चाहिँ जासुसहरूले दुनियाँ किसिमको तनाव दिने काम गरेको हुनाले मेरो यही अफिसमा नि यहाँ 4-5 दिन त प्रहरीका साथीहरूले ड्युटी नै गरे। किन गरे मलाई थाहा छैन। यही अफिसमा तपाईँले जहाँ अन्तर्वार्ता लिँदै हुनुहुन्छ, भगवान् जाने, अब यो
तपाईँले पार्टी खोल्नुभयो भनेर कि आशंकाहरू नै थियो
आशंका नै होला है। यसको अर्थ के हो भने हामीले गर्न खोजेको पछिल्लो चरण यस हाम्रो संवैधानिक संरचना बदल्नलाई नेपाली जनताको चेत आउनु पर्यो। त्यो चेत भनेको चाहिँ अब आन्दोलन पनि हुन्छ, मतदानद्वारा पनि हुन्छ। त्यो अवस्थामा इमान्दार राजनीतिक नेतृत्व, मैले अस्ति कावासोतीमा एउटा कार्यक्रम हुँदाखेरि त्यहाँ पनि राखेँ, तनहुँबाट एकजना प्रोफेसर जानुभएको थियो तनहुँको, उहाँ गोविन्दराज जोशीको एकदम निकट पनि हुनुहुँदो रहेछ, रिटायर हुनुहुँदो रहेछ, क्याम्पस चिफ भइसक्नु भएको सन्दर्भले उहाँ बोहरा बन्धु पनि हुनुहुँदो रहेछ। उहाँसँग पनि मैले कुराकानीहरू राखेँ कि त्यहाँ गोविन्द भट्टराई, नेपाली काङ्ग्रेसको गोविन्द भट्टराई तनहुँमा इमान्दार नेताको रूपमा परिचित हुनुहुँदो रहेछ, होइन, जसको ठाउँमा स्वर्णिम वाग्लेले जित्नुभयो। त्यति इमान्दार पात्रले किन चुनाव जितेन त? हामीले यहाँ काठमाडौँमा जो विश्लेषण गरेका थियौँ उहाँलाई पनि मैले सोधिहालेँ। उहाँले भन्नुभयो यो अहिलेको संरचनाले चाहिँ इमान्दार मान्छेलाई जिताउँदैन रहेछ भनेर उहाँले पनि भन्नुभयो। हेर्नुहोस्, त्यो एमालेको पनि त्यस्तै छ है। यद्यपि अब एक हिसाबले म अहिले नै भन्छु, इलाममा सुभाष नेमुवाङको छोरा सुवाङ नेमुवाङ उहाँ सही पात्र एमाले छानेको जस्तो लागेको छ अरूभन्दा अहिले तुलनात्मक रूपमा है।
अहिले?
मलाई थाहा छैन, कम्तीमा उहाँ एक आफै अधिवक्ता हुनुभएको छ, एक युवा हुनुहुन्छ, युवा भएपछि देशलाई भिजन दिन सक्नुहुन्छ। उहाँले खुराफाती राजनीति सिकिसक्नु भएको जस्तो मलाई लाग्दैन है।
उहाँको राजनीतिमा भविष्य उज्जवल छ उसमा।
भविष्य, युवाहरूको भविष्य उज्जवल छ, किन पढे लेखेको हुनुहुन्छ, त्यही पनि कानुनी क्षेत्रकै हुनुहुन्छ होइन। राजनीतिक लिगेसी त अब भइ नै हाल्यो, हजुरबा पञ्चायतकालदेखिको आउनुभयो हो।
त्यो तरिकाबाट त्यो एमालेबाट उठ्या हुनाले सम्भव होला, तर इमान्दार राजनीतिक नेतृत्वले चुनाव जित्ने परिस्थिति यो संवैधानिक संरचना गलत भएको कारण, निर्वाचन प्रणाली गलत भएको कारण इमान्दार राजनीतिक नेतृत्वहरू आउन नसक्ने देखियो। त्यसपछि हामीले के भन्यौँ भने, मैले तपाईँसँग नि पहिला भने कि राष्ट्रको लागि अब एक मात्रै विकल्प भनेको सुरक्षा निकाय। आम नेपाली जनताको हामीले जो नेतालाई जिताए पनि हामीलाई सोध्छन् प्रश्न क्या, जति राम्रो गलत मान्छे होइनन् सर, उहाँहरूलाई हामीले चुनावमा जिताउँछौँ, मन्त्री भएपछि गलत कसरी हुन्छन् सर, हामीले यो बुझेनौँ भनेर हामीलाई चाहिँ अहिले भन्नुहुन्छ होइन। अनि मैले उहाँहरूलाई भने संवैधानिक संरचना नै गलत छ, एकजना मन्त्री अथवा एकजना प्रधानमन्त्री हुँदैमा राष्ट्रको तपाईँहरूले चाहेको दुइटै, राष्ट्रको लागि पनि तपाईँहरूको लागि पनि उहाँहरूले काम गर्न सक्नुहुन्न भनेर मैले उहाँहरूलाई राखेँ। त्यसकारण हाम्रो यहाँ प्रहरी प्रशासन त्यस्तै करप्ट छ, कर्मचारी प्रशासन भइहाल्यो, राजनीतिक नेतृत्व त सबैभन्दा करप्ट त उनीहरू भएकै कारणले गर्दा नै नीति गलत बन्यो, नेपाल विरुद्धको संविधान बन्यो। त्यसकारण अहिलेको राज्यले पनि सबैभन्दा गाह्रो काम आयो नेपाली सेनालाई दिने गर्छ, प्रहरी प्रशासनै पहिला चाहिन्छ होइन। अहिलेका भ्रष्टाचारदेखि लिएर दुनियाँ अनुसन्धान गर्नलाई पनि त आधिकारिक त प्रहरी प्रशासन नेपाली सेनै हो होइन त। त्यसकारण एकपल्ट नेपाली सेनालाई नेपाली जनताले आह्वान गर्ने, जो नेपाली जनताको नि चाहना, हाम्रो पनि अपिल, हामीले एउटा यो गरिरहेका छौँ। सँगै यहाँ कतिपयको प्रश्न के आयो भने, मैले तपाईँको मिडिया मार्फत, ड्रागन मिडिया मार्फत भन्न चाहन्छु, धेरैले हामीलाई सोध्नु भएको हुनाले सेना अगाडि बढ्नु भनेको त पाकिस्तान हुनु हो, म्यानमार हुनु हो सर। सेनाले चाहिँ के सेनाको बुट खाने, हामीले लात खाने? जनयुद्धकालमा सेनाको पीडाबाट हामी चाहिँ नगुज्रिएको हो र भन्ने कुरा उहाँहरूले राख्नुभयो। त्यो एक कोणबाट सही पनि हो, उहाँहरूले उठाएको जिज्ञासा एकदम सही हो। हामीले के भन्यो भने हो, तपाईँ हामी अब यसरी सङ्गठित भएनौँ भने सेनाले फेरि अगाडि बढ्यो भनेदेखि सेनाको परिस्थिति के छ त्यो सेनाले जान्ने कुरा भयो। हाम्रो भनाइ सुरक्षा निकाय हो, त्यो सेना गलत भयो भने सेनालाई सही ट्र्याकमा ल्याउने ताकत जनतामा हुनु पर्यो एक। र अर्को, सेना अगाडि बढ भनेको पाकिस्तानी मोडल अथवा चाहिँ हामीले म्यानमारको मोडल अथवा अरू कुनै बाह्य देशको मोडलबाट होइन कि सेनाले चाहिँ अब इमान्दारपूर्वक चुनाव जितेर आएर नेपालको नीति बनाउनलाई नसक्ने अवस्था भइसकेपछि नेपाली सेनाले एकैचोटि चेन ब्रेक, गलत राजनीतिको चेन ब्रेक गर्नको निमित्त काम गर्ने र समाजमा जो अगुवा छ, जो अग्रज छ, जो बुद्धिजीवी छ त्यसले चाहिँ नेतृत्व गर्ने, जस्तो गाउँपालिकाको नेतृत्व गर्ने, नगरपालिकाको नेतृत्व गर्ने होइन। अनि केन्द्रमा नेपाली जनताले विश्वास गरेका पात्रहरू त छन् नि, इमान्दार पात्रहरू छन्, हेर्नुहोस् उहाँहरू त अहिले कतिपय त बाहिर खुलेर आउन सक्ने अवस्थै छैन होइन। हो, उहाँहरूको एउटा सानो चाहिँ क्याबिनेट बनाएर अनि यो भ्रष्टाचार, विकृति, विसङ्गतिका विरुद्ध चाहिँ काम गर्ने हो। त्यो केन्द्रले सानो स्वतन्त्र निकायले काम गर्ने वातावरण नेपाली सेनाले गराइदिने। त्यसपछि त्यसले भ्रष्टाचार लगायतका चाहिँ दुनियाँ कानुनहरू त्यो बनाएरै कारवाही गर्दै जाने। स्थानीय लेभलमा पनि इमान्दारहरूले चाहिँ नगरपालिका, गाउँपालिका, ओडा हाँक्ने। यसले के गर्छ भन्दा आजसम्मको सारा विकृत राजनीतिको चाहिँ चेन ब्रेक गर्छ। त्यसपछि जब इमान्दारहरूले जित्ने गरेको, त्यसपछि त एउटा बहस हुन्छ, संविधान अर्को बन्छ होइन। अर्को बनिसकेपछि अनि चुनाव गरेर अनि बल्ल अहिले इमान्दारहरूले चुनाव जित्ने वातावरण नभएको बेलामा, त्यो बेलामा इमान्दारहरू चाहिँ राजनीतिमा आउन सक्ने वातावरण बन्नको निमित्त नेपाली सेनालाई तपाईँ हामीले गाइडलाइन पनि गर्नु पर्यो। त्यसको लागि चाहिँ सेनालाई चाहिँ हामीले एकपल्ट छलफल गर्नलाई बोलाउने अथवा आफै जाने भन्ने जनताको पनि राय, हाम्रो पनि सुझाव, त्यो दुईटा चाहिँ मिलेको हामीले यो दुईटा काम गरिरहेको अहिलेलाई।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र सबैको लागि हार्दिक धन्यवाद।
ल धन्यवाद। यति भन्दै अब मैले अन्तिममा नेपाली जनता निराश बढी देखिन्छन्, अहिलेको राजनीतिक दलहरूप्रति बढी वितृष्णा नेपाली जनतामा बढ्दो छ होइन। मेरो अन्तिममा यति भनाइ हो, पुराना दल उनीहरूप्रति वितृष्णा बढ्नु स्वाभाविक छ, यसमा तपाईँहरूको गलत म देख्दिनँ। तर यो स्टन्टबाज गर्नेहरू, IT सेलबाट बनेका पार्टीहरू जसले नेपालको स्पष्ट खाका निर्माण गर्नुहुन्न, संविधानको संशोधनका कुराहरू गर्नुहुन्न, ती पार्टीलाई पनि तपाईँहरूले अहिले विश्वास नगर्नुहोला।
यो मिडियामा आएका स्टन्टका आधारमा तपाईँहरूले उनीहरूलाई विश्वास गर्नु भनेको राष्ट्र पहिलाको भन्दा नि खतरनाक तरिकाले चाहिँ अगाडि बढ्नु। अघि नै मैले भनेको चाहिँ नेपाल राष्ट्रको भौतिक अस्तित्व समेत नरहने स्थिति सिर्जना हुने हुनाले, किन यसको लागि चाहिँ हाम्रो उत्तरमा छिमेकी छ, दक्षिणमा भारत छ, अमेरिका त्यसै आएको छ, त्यो परिस्थिति निर्माण हुन सक्छ। एकदम विवेक पुर्याउँ, परिवर्तन तपाईँले चाहनुभयो भनेदेखि हुने हो, नेताले परिवर्तन चाहेर अब हुँदैन, तपाईँले चाहेर हुन्छ। मेरो अन्तिममा यति कुरा हो, नेपाली सेना, नेपालको सुरक्षा निकायलाई नै हामीले बढी घचघच्याौँ। धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।